साथीहरू, नेपालका चर्चित व्यवसायी र राजनीतिक विषयमा खुलेर कुरा गर्ने व्यक्तित्वमध्ये एक दुर्गा प्रसाईं हाल पुनः विवादको केन्द्रबिन्दुमा छन्। उनले केपी ओलीको नेतृत्वमा 32 अर्बभन्दा माथि कम्बोडियामा लगानी भएको दावी गर्दै एक भिडियो सार्वजनिक गरेपछि यो विषयले ठूलो चर्चा पाएको छ। यो घटनाले नेपाली राजनीतिक अर्को विवादित पाटोलाई उजागर गरेको देखिन्छ, जहाँ उनीमाथि सरकारबाट पक्राउ पुर्जी गर्ने तयारी भएको छ भन्ने केही हल्लाहरू आएका छन्। दुर्गा प्रसाईंले सार्वजनिक गरेको भिडियोमा उनले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीमाथि गम्भीर आरोप लगाएका छन्। उनका अनुसार ओलीको नेतृत्वमा कम्बोडियामा ठूलो मात्रामा लगानी भएको छ, जसको कुल रकम 32 अर्बभन्दा माथि देखिन्छ। यो दाबीले नेपाली राजनीतिक वृत्तमा एउटा तरङ्ग नै पैदा गरेको छ। उनले दाबी गरेअनुसार यो लगानीको स्रोत र उद्देश्यबारे पारदर्शिता नभएको भन्दै उनले प्रश्न पनि उठाए। यो दाबीसँगै उनले अन्य उच्च राजनीतिक नेताहरूलाई समेत चुनौती दिएका छन्। सरकारको प्रतिक्रिया र पक्राउ आदेश प्रसाईंको दाबी सार्वजनिक भएको भोलिपल्टै सरकारले उनलाई पक्राउ गर्न आदेश दिएको छ भन्ने हल्ला यताकता आइरहेका छन्। सरकारले यो कदम किन चाल्यो भन्ने बारे प्रष्ट विवरण बाहिर नआए पनि यो राजनीतिक दबाव वा कानुनी प्रक्रिया हो भन्ने बारे बहस सुरु भएको देखिन्छ। साथै उनले बारम्बार सरकार र कानुनी निकायलाई चुनौती दिएको कुरा पनि पक्राउको कारण हुन सक्छ। दुर्गा प्रसाईंको पक्ष र विरोधमा पनि आफ्ना धारणा आएका छन्। प्रसाईंलाई समर्थन गर्नेहरूले उनलाई सत्य बोल्ने साहसी व्यक्तित्वको रूपमा चित्रण गरिरहेका छन् भने धेरैले उनको दाबीलाई छानबिन गरेर सत्य बाहिर ल्याउनुपर्ने बताइरहेका छन्। केही मानिसहरूले यसलाई राजनीतिक दबावको परिणाम पनि मानेका छन्। प्रसाईंको दाबीलाई उनका विरोधीहरूले आधारहीन र प्रमाणविहीन भन्दै आलोचना गर्नेहरूको सङ्ख्या पनि त्यत्तिकै ठूलो देखिन्छ। उनका आलोचकहरूले उनलाई अनावश्यक हल्ला मचाएर ध्यान आकर्षण गर्ने प्रयास गरेको आरोप पनि लगाएका छन्। दर्शकबिन, नेपालको राजनीतिक इतिहासमा नेताहरूको आर्थिक गतिविधि र लगानीबारे प्रश्न उठाउँदै आएका केसहरू नयाँ होइनन्। दुर्गा प्रसाईंको यो दाबीले पुनः पारदर्शिताको विषयलाई सतहमा ल्याएको छ। यस्तो घटनाले सरकार र कानुनी निकायहरूलाई जवाबदेही बनाउन दबाव सिर्जना गर्छ, तर यो घटनाले व्यक्ति र संस्थाहरू बीचको टकरावलाई झन बलियो बनाएको देखिन्छ। अब के हुन्छ त भन्ने कुरा, सरकारले प्रसाईंलाई पक्राउ गर्ने आदेश जारी गरेपछि यो प्रकरणले नयाँ मोड लिन सक्छ। यो कदम राजनीतिक प्रतिशोधको रूपमा लिने हो कि कानुनी रूपमा दाबीको छानबिन गर्न लिएको हो भन्ने विषयले थप विवाद जन्माउन सक्छ। प्रसाईंको समर्थन र विरोध गर्ने दुवै समूहले आफ्नो धारणा बलियो बनाउने प्रयास गर्नेछन्। छानबिन निष्कर्षले यो प्रकरणको भविष्य निर्धारण गर्नेछ। साथीहरू, दुर्गा प्रसाईंले उठाएको विषयले नेपाली समाज र राजनीतिक वृत्तमा ठूलो हलचल ल्याएको छ। यस्तो दाबीको सत्यता छानबिन गरेर पारदर्शिता कायम गर्नु सरकारको दायित्व हो, तर यस घटनाले व्यक्ति, राजनीति र कानुनी प्रक्रियाबीचको जटिल सम्बन्धलाई पुनः उजागर गरेको छ। आगामी दिनमा यस घटनाले नेपालमा पारदर्शिता र जवाबदेहिताका लागि कस्तो उदाहरण प्रस्तुत गर्छ भन्ने हेर्न बाँकी नै छ।